किन अहिले सञ्चालनमा आएको छैन, केही काम हुँदै होला। टिकट घर
हावा आफै कम भयो भने आफै गइहाल्छ।
लाउँदै हुनुहुन्छ। र यसलाई चाहिँ के पाराले गर्नुभएको यो?
यो तलबाट एउटा ढलाइ होइन, यो माथि एउटा ढलाइ।
हजुर, डबल
अनि बाटो चाहिँ 11 फुट राखेको।
जानकारी दिएँ। यो छ यसरी निकै धेरै काम भइसकेको छ है। र आज चाहिँ म बीबी पार्क अगाडि छु र श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि छु है। र यो चाहिँ तेज दाइले लगाइदिनु भएको वेलकमको ब्यानर है। र अब यहाँबाट चाहिँ आज जाँदैछु म। यहाँ बाटोको अवस्था देखाउँदै जान्छु श्रमदान चौतारासम्म। आज निकै भिडभाड छ है, धेरैजना घुमेर फर्किँदै हुनुहुन्छ भने म भर्खरै जाँदैछु।
अब हामी चाहिँ
सबैजना यतिखेर नानीहरू। ओहो, आज त एकदमै भिडभाड छ। आज छुट्टीको दिन भएर पनि होला है। सधैँ आउँदा यहाँ कस्तो हुन्थ्यो र आज कस्तो छ भनेर देखाउँदैछु। फोटो लिँदै हुनुहुन्छ। र यहाँ ढुङ्गे धारा चाहिँ किन अहिले सञ्चालनमा आएको छैन, केही काम हुँदै होला। टिकट घर हुँदै हामी यहाँबाट श्रमदान चौतारातर्फ जान्छु म। उहाँहरू टिकट यहाँबाट जाउँ हामी। ल दर्शक महानुभाव, आज कति धेरै काम भइसकेको छ है। श्रमदान चौतारा यहाँ घुम्न आउनेहरू जाँदै हुनुहुन्छ। बाटो अलिक सानो होला कि भन्दै हुनुहुन्थ्यो। ल यस्तो छ है।
यो बन्दुकले ताकेको होइन र मृगले हाँकेको अरे।
ल ल सेवारो के भन्दै हुनुहुन्छ?
सेवाहरू आज यस्तो छ कि काम यताउति गरिँदैछ, तर रमाइलो लागेको छैन मलाई अहिले।
हजुर हजुर,
हिजोदेखि रातभरि 2 दिन बसी सुतेको छु।
अझै सन्चो भएको छैन?
अघि के भन्छ त्यो दबाई ल्याइदिनु भनेर रोजनले भनेको,
हजुर।
ल्याइदिएन भने पठाउँछु भनेर दुखेर यसो भएको उखाल लाइन 4वटा दुख्यो।
ओहो, चारवटा
अस्ति पैसा दुख्दाखेरि पैसा त्यो थापेको दिन दुखेन होइन, घरमा गइहाल्यो। आज दुखिरहेको छ, त्यो उखाल्नु भने दुखेको बेला चाहिँ जाँदाखेरि उखाल्दैन रहेछ फेरि।
हो। दुखेको टाइममा चाहिँ हस्पिटलमा पनि दाँत उखाल्नुहुन्न होइन? र
अनि त्यसले गर्दाखेरि नहुँदाखेरि दुख्छ। अहिले त मर्न आँटेको दाँत दुखेर 2 दिन भयो, राति पनि सुत्नु पाएको छैन।
समस्या पो छ त है। जाँदै हुनुहुन्छ उहाँहरू। आज निकै भिडभाड छ।
आज पनि छ, दाजु भएन
अझै सन्चो भएन है। अब रोजन दाई आउनुहुन्छ होला, आउँदा ल्याइदिनुहुन्छ होला।
होइन, अघि पूर्वतिर जानु छ भन्नु होइन, अघि आएर देखाएर जानुभयो।
हजुर। ए, आएर काम देखाएर जानुभयो।
त्यो 2 स्टेप पनि त्यो फेरि उ त्यो ड्रम छ नि, ऊ त्यो यो के अरे हाम्रो के भन्छ मिना गएको फोटो छैन, त्यसको यताबाट त्यो बराबर हो त्यो।
हजुर हजुर हो।
यो यस्तै यस्तो हुन्छ नि, योभन्दा राम्रो टाइल लाउँछ कि उयो टाइल लाउँछ, राम्रो हुन्छ।
ल यसरी यहाँ हामी यो नजिकै जाउँ न।
योभन्दा त्यो राम्रो हो नि त।
यो गमलाको त कसरी पो भन्नुभयो अहिले?
यो 2 स्टेप हुन्छ होइन,
हजुर
यो झन् यो होइन, यो झन् यो हाल्ने,
हजुर, अब कसरी बनाउने?
यो झन् यो छ होइन, यो झन् यहाँबाट गाडो लगाएर जान्छ मसिनभित्र गाडो लगाएर जान्छ।
हजुर। ओहो, र यसलाई चाहिँ के पाराले गर्नुभएको यो?
यो तलबाट एउटा ढलाइ होइन, यो माथि एउटा ढलाइ।
हजुर, डबल।
अनि बाटो चाहिँ 11 फुट राखेको।
ए, हाम्रो गमला बस्ने यहीँसम्म कि परसम्म?
यो गमला अहिले यहाँसम्म होइन, माथिसम्म हो हुन त।
ए, माथिसम्मै हो, तर यहाँ चाहिँ अलिक नयाँ डिजाइनमा बनाइएछ होइन?
यो यहाँ केही बस्दैन, खालि गमला मात्रै छ, त्यो बस्दैन।
ए, यहाँ चाहिँ चौतारा चाहिँ बस्दैन, गमला मात्रै बस्नेछ।
फुल सुल यसो रोप्छ, आला छ भने नभए त्यत्तिकै हो।
हजुर।
यो र यो छेउको चाहिँ दुईटा।
डिफेन्स यो तल्लोले गर्दा कि देख्नु भयो कि यो तल्लोले त्यो अब सुतीले गरेको कि बराबर छ।
हजुर।
तल्लो पनि त्यही तल्लो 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 यसो गरेको।
ए, हाइट मिलाउनु भएको।
आइपुग्नु
ओहो, एकदमै नयाँ डिजाइन देखिरहेछ है यो चाहिँ।
नयाँ नयाँ हुन्छ अब यो स्टेप टेबल नयाँ भयो
हो, यो चाहिँ के खालको गमला हो भने जस्तो, तर अब यो चाहिँ हाइट नमिलेर होइन।
भने हाइट नमिलेर त्यसो गरेको। अब यसो गरेर मिलाउने ठ्याक्कै अनि त्यही हो।
हो,
अब अहिलेसम्म यो टाइम छ भने यो गर्ने, तलको टाइम छैन।
हजुर,
अब त्यसको ऊ यहाँ छ नि फर्मुला, त्यो चाहिँ छैन।
हो।
अब त्यो बाटो बिचतिर
यहाँ यो बस्ने ठाउँमै अलिक नयाँ तरिकाले गर्नुभएको हो।
नयाँ तरिकाले दुई स्टेप तिन स्टेप भनौँ न।
ओहो, अन्त त्यो अब यताको भन्दा चाहिँ अलिक फरकै छ। र अहिले यहाँ मैले हिजो यो बस्नको लागि ठाउँ तयार पार्दै हुनुहुन्थ्यो भने आज यो ढलाइ पनि भइसकेको छ है।
यो हाम्रो त्यो रजन, हाम्रो रजन भान्जाको उसको डिजाइन हो।
हजुर, डिजाइन। र
भान्जा चाहिँ आज भ्याउँदिनँ होला, अघि हराइराखेको छ।
ए आज अघि आएर होइन तपाईँहरूलाई अराएर गइसक्नु भएको छ भनेपछि अब काम त तपाईँहरू गरिहाल्नुहुन्छ होइन।
यतार काम गरेको अब यो हो सक्यो। अब यो एउटा छ, सकेपछि अनि यही माथि लगाउने, त्यहाँदेखि अन्तिम आज अलिक छिटो जानु पर्यो भने त्यहाँ म भएको
एहे, ल आज सन्चो पनि छैन होइन अलिक।
अघि नै सन्चो थिएन नआएको, तर पनि यहाँ मेरो साथी एक्लै छैन अरे नि,
ओ
त्यही भएर चाहिँ निकै साह्रो पर्छ त, दाँत दुख्यो साह्रै पऱ्यो म त
गाह्रो है। ल यहाँ पालिका को चाहिँ अधिकृत पनि आउनु भएको रहेछ है।
बिरालो खाएको।
उहाँ चाहिँ परिवारसँग होला आज चाहिँ, यसरी फ्यामिलीसँग नै आउनु भएको जस्तो लाग्यो। यहाँ आउँदै हुनुहुन्छ घुम्दै भने म श्रमदान चाैतारामा छु र अहिले चाहिँ यो पोखरेले ढुङ्गा काट्ने काम भइरहेको छ, त्यही भएर पनि यो आवाज त्यति मजाले सुनिएको छैन, प्लस धुलो एकदमै। ल यता फर्किँदै हुनुहुन्छ, परिवारसँगै जस्तो लाग्यो है, फ्यामिलीसँग आउनु भएको छ। एकदमै राम्रो बन्दैछ, दैनिकै जानकारी दिने प्रयास। र यो चाहिँ के हो, अहिले मेसिन निकाल्दै हुनुहुन्छ, यसले चाहिँ के गर्ने हो?
यो रङ लाउने रङको लागि माथि छानामा अनि यसमा सबैमा यो
ए रङको लागि यो छानामा। ए यो बाटा चाहिँ
छिटो हुन्छ, यो बाटो छिटो पनि हुन्छ, राम्रो पनि हुन्छ।
ल राम्रो पनि है।
यो त्यो टाढो पारेन राम्रो।
हाम्रो यो बाटो चाहिँ कति फुटको राख्नुभयो भन्नुभयो?
11 फुटको,
11। ल 11को बाटो छ होइन। अब निकै
खास 10 फुटको 8 फुटको 9 फुटको पनि हुन्छ होइन, 11 फुटको ठुलै
हो। यो चाहिँ वेलकमको स्ट्याचु राख्ने ठाउँ यस्तो छ। यो 11 फुटको बाटो छ, बाटो सानो हुन्छ होला भनेर कमेन्ट गर्नुभएको थियो है। तपाईँलाई जानकारी दिएँ। र अहिले यस्तो बनेको छ, मजाले देखाउँछु। श्रमदान चाैतारा। यहाँ भाइ हुनुहुन्छ, मसला तयार पार्दै हो।
हजुर,
ल यसरी।
सुक्खा मसला ल्याउने होइन, पानीको अलिक अभाव भयो नि त, अब सुक्दै गयो।
हजुर। ए पानी है, पानी अब सुक्खा सुरु हुँदैछ होइन, समस्या।
हजुर, सुक्खा टाइममा पानीको अभाव, अनि यही पाइपमा थोरै आउँदैछ, त्यसलाई चलाउँदैछौँ हामी।
हजुर। ल अहिले अब यसको पालो हो।
हजुर, यो लाउँदै लाउँदै आएको।
ए अब यहाँ दुईटा कि तिनवटा हो?
अब त्यहाँ एउटा होला, त्यही होला एउटा,
यो एउटा।
यो एउटा होला। अनि त्यहाँ खोइ के गर्नुहुन्छ मामालाई थाहा होला त्यो।
ए ल
मैले बिर्सिसकेको भन्दै हुनुहुन्थ्यो रोजन दाइले।
नापेर नै बनाउनु भएको होला, बनाउनु त होइन।
नाप्दै नाप्दै।
यस्तो छ, बन्दैछ। म जानकारी दिँदैछु। यहाँ अब मसला तयार हुँदैछ भने म चाहिँ यतापट्टि जान्छु, चौतारातर्फ जाउँ। यसरी पोखरेले ढुङ्गालाई चाहिँ यति मजाले रोजन दाइले भन्नुभएको छ, नयाँ है, नयाँ डिजाइन। ल दर्शक महानुभाव, अहिले म श्रमदान चाैतारामा छु र यहाँ चाहिँ अब घुमेर आउनेहरू पनि देखाउँदैछु र यहाँ कामबारे जानकारी पनि दिँदैछु। र अहिले चाहिँ यहाँ विशेष गरी रोजन दाइले चाहिँ छुट्टै कला भर्दै हुनुहुन्छ।
भनेर जानकारी दिएँ। एकदमै राम्रो बनेको छ र यहाँ छानामा यो प्राइमर चाहिँ लगाइसक्नु भएको छ। अब म यो बारे पनि जानकारी लिनेछु अहिले। अब के हुन्छ होइन, सेतो कलर लाउने भन्दै हुनुहुन्थ्यो, आज लाउनुहुन्छ कि भोलि लाउनुहुन्छ, र अहिले चाहिँ यो प्राइमर नै लाउनु भएको जस्तो लाग्यो मलाई चाहिँ। अब म उहाँहरूसँग नै सोध्छु। अहिले यहाँ पोखरेली ढुङ्गाको काम हुँदैछ। अब यो यहाँ लाउनलाई तयारी हो।
यत्रो लगाइदिउँ त।
हजुर, यहाँ
ए अनि यो काट्नु भएको यसकै लागि यो छ नि लामो लामो,
यो होइन, यो तलबाट टुक्रा निस्किएको भन्नु पर्यो।
ए अरू काटेर लाउनु भएको टुक्रा निस्केको।
टुक्रा निस्किएको यसलाई नै युज गर्ने भनेको।
अब चाहिँ यो यसको कामको लागि तयार हुँदैछ। यसरी यहाँ पुरै काटेर मिलाएर लाउँदै हुनुहुन्छ भने यहाँ नजिकै रङ रोगन।
यतातिर लाउँदैछन् माथि गमलातिर।
ए गमलामा पनि हो, गमलाको यो स्ट्यान्डमा पनि कलर है, स्ट्यान्डमा पनि कलर आएर यस्तो छ। एकदमै राम्रो बन्दैछ, बनेको छ र काम।
ए ऊ तल पुग्दै।
अहिले यहाँ कलर लाउने भाइहरू चाहिँ यता तल हुनुहुँदो रहेछ है। अब कलर कुन कलर लाग्दैछ भनेर चाहिँ त्यहीँ गएर जानकारी दिनेछु म। यता चाहिँ यो ढुङ्गा काट्दै हुनुहुन्छ नि त, त्यही भएर अलिक आवाज पनि मजाले आएको छैन। ल यसरी यहाँ प्राइमर लाउनु भएको छ भने यो welcome को स्ट्याचु बस्ने ठाउँमा चाहिँ यस्तो छ। यो पोखरी ढुङ्गा लगाइसक्नु भएको छ, एकदमै राम्रो बनेको छ।
अब चाहिँ सुरु गर्ने
ए कुन कलर हरियो लगाएर यसो ट्राई गर्नुभएछ?
हरियो नै हो।
ए हरियो नै बस्ने भयो, ओहो छानासँग म्याच गर्ने।
हजुर हजुर,
ल अहिले चाहिँ
यता साइड साइडमा चाहिँ सेतो बस्छ।
त्यो झ्याल बस्ने ठाउँमा चाहिँ सेतो, भित्र चाहिँ हरियो नै लाउँदै हुनुहुन्छ। ल दुई कलर लाउँदै हुनुहुँदो रहेछ। यो लाउने चाहिँ कसरी हो? ब्रसले नै हो कि यो मेसिन?
मेसिनले छ, मेसिनले। हजुर।
मेसिन ल्याउनु भएको छ, मेसिनले लाउँदै हुनुहुन्छ। यो यस्तो छ। आज निकै भिडभाड छ। अहिले म श्रमदान चाैतारामा छु। आराधनाबाट घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू भने काम निरन्तर भइरहेको छ। यस्तो छ। ल अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो ढुङ्गा काट्दा चाहिँ पानी लाउन नमिल्ने हो कि के हो है, यस्तो साह्रो धुलो। यसरी काम गरिराख्नु भएको छ। मास्क त लाउनु भएको छ, टोपी पनि लाउनु भएको छ, तर यो धुलो चाहिँ आफूलाई मात्र होइन सबैतिर नै पुग्दो रहेछ। जानकारी दिएँ। यो छ यसरी निकै धेरै काम भइसकेको छ है। यो श्रमदान चाैतारामा चाहिँ राेजन दाइले चाहिँ आफै पनि यो पिक्चर हालेर फोटो हालेर चाहिँ उहाँले पनि लेख्नु भएको छ है, श्रमदान चाैतारामा चाहिँ छुट्टै कला भर्दै भनेर। र हो पनि, अरू ठाउँ धेरै ठाउँ नै उहाँले कला त भर्नु भएको छ, तर अब यो श्रमदान चाैतारामा चाहिँ पुरै यो देख्न सक्नुहुन्छ। अहिले यो गार्डन जस्तो छ, यो पनि उहाँकै डिजाइनमा र गमला, यो चाैतारा सबै नै उहाँले नै आफै यो कन्सेप्ट तयार पार्नु भएको हो। र काम गर्दै जाँदा यसलाई अझ कसरी आकर्षक बनाउने भनेर उहाँले यसलाई चाहिँ अब अझै राम्रो बनाउनको लागि होइन फरक फरक डिजाइनमा ढाल्दै हुनुहुन्छ र छुट्टै कला भर्दै हुनुहुन्छ। यस्तो छ। र छानामा चाहिँ रङ लगाएपछि चाहिँ अब कस्तो देखिन्छ भन्ने कुरा हो होइन। र हरियो कलर भित्रपट्टि लाउँदै हुनुहुन्छ भने बाहिर यो झ्याल बस्ने भनेकोमा चाहिँ सेतो कलर लाउँदै हुनुहुन्छ। यहाँ तयार गर्दै हुनुहुन्छ, काम भइरहेको छ। ओहो, धुलो आयो है, धुलो यस्तो छ।
र दैनिकै जानकारी दिने प्रयास काम निरन्तर भइरहेको छ। गमलाको काम फेरि यो दुवैतर्फ नै माथिसम्म बस्ने भएको छ र यता छानालाई फेरि रङरोगन सँगै अब झ्याल निकाल्न बाँकी छ भने अहिले यहाँ पोखरी ढुङ्गा चाहिँ धमाधम लगाउँदै हुनुहुन्छ भने यता माथि चाहिँ गमला बनाउँदै हुनुहुन्छ दाईहरू सबैजना आफ्नो काममा व्यस्त। यस्तो छ। यो सबैभन्दा ठुलो टारमा चाहिँ फलाइचा तलै स्टुडियोबाट नै बनेर आउने पनि जानकारी दिएँ। अहिलेसम्म किन बनेको छैन भन्दाखेरि चाहिँ स्टुडियोदेखि नै बनेर आउनेछ र यहाँ माटोहरू सबै तयार पारिसक्नु भएको छ। स्ट्याचु पनि स्टुडियोबाट नै बनेर आउनेछ र यस्तो छ, त्यो चाहिँ टिक्कको बनेको छ है। अहिलेको जानकारी। र अहिले यहाँ कलर भर्नको लागि चाहिँ यहाँ भाइहरूले रङ तयार पार्दै हुनुहुँदो रहेछ। यसरी यो हरियो त हरियो, तर कुन हरियो है, अलिक फरक फरक छ।
हजुर त्यही त,
हरियो कलर त हरियो नै हो, तर पनि तिनटै नै फरक फरक छ नि।
तिनटै फरक छ। त्यही भएर अस्ति कतिचोटि भोलिदिनु पऱ्यो भनेर।
ल दर्शक महानुभाव, अहिले म यसरी यहाँ कामबारे जानकारी दिँदैछु र उहाँले चाहिँ यो माथिको संरचना हेर्दै हुनुहुन्छ जस्तो छ भने अहिले यहाँ गमलाको काम अहिले घुमेर फर्किँदै हुनुहुन्छ। यसरी अझ भिडभाड छ। यहाँ अगाडि नै छ, हेर्नु त त्यहाँ श्रमदान चाैतारा। उहाँहरू यसरी उहाँहरू यहाँ अब त्यति आइराख्नुहुन्न नि त, त्यही भएर पनि थाहा भएन होला। यो त यु आकारमै लाउनु पर्ने होला होइन, यु आकारमै लाउनु पर्ने होला, अलिक गाह्रो। ल यस्तो छ, रङ बनाउँदै हुनुहुन्छ, खालखालकै रङ है, हरियो कलर हो हुन चाहिँ, तर पनि आज लगाइसक्नुहुन्छ नि?
अन्त तपाईँको सकिँदैन होला।
अझ सकिँदैन। मेसिनले लाउँदा चाहिँ के अलिक छिटो हुने हो?
हजुर, धेरै छिटो हुन्छ मेसिनले भने चाहिँ
ए तर पनि धेरै छ है छानाहरू।
आधामा
ल अहिले छानामा चाहिँ हरियो कलर र सेतो कलर बस्दैछ। यस्तो छ। अब रङ लगाइसकेपछि कस्तो देखिनेछ भन्ने बारे पनि म जानकारी दिनेछु। आज त सक्नुहुन्न, भोलि त सकिन्छ होला है। पानी परेन भने होइन, पानी पऱ्यो भने त अलिक गाह्रै हुन्छ। अहिले यो फिट्दै हुनुहुन्छ। अब रङको काम गरेको कति भयो तपाईँहरूले? निकै भयो?
लगभग भइसक्यो दिदी, हामीले गरेको त 5 वर्ष पो हुन्छ।
5 वर्ष। ए अहिले यता भाइले चाहिँ?
मैले चाहिँ अरे 1-1.5 वर्ष भयो होला होइन।
ए
यसको 2 वर्ष पुरा लाग्यो।
2 वर्ष, 2 वर्ष, उता 5 वर्ष भनेपछि त अब त कलरमा त होइन
हजुर,
सबै नै ज्ञान भइसक्यो होला।
ज्ञान छ दिदी, आउँछ हजुर।
अहिले यहाँ पछिल्लो समय श्रम संस्कृति पार्कमा होइन रङको काम गरिराख्नु भएको छ। मितेरी पुल भयो, अहिले डब्बामा
कहाँ
अब तयार है। ल अहिले चाहिँ यहाँ तयार पनि भइसकेको छ। अब यसरी हेरौँ।
हरियो बनाउनु पर्ने रहेछ होइन,
हजुर,
रुखो बोक्रो
रुखो बोक्रो हुने भयो।
रुखकै बोक्रोको कलर।
हावा आफै कम भयो भने आफै गइहाल्छ।
लाउँदै हुनुहुन्छ।
यो हरियो रुखै यो रातो
दर्शक महानुभाव यसरी कलर लगाइँदैछ है अहिले। अब आज त लगाइसक्नुहुन्न, भोलि त अवश्य पनि लगाइसक्नुहुन्छ होला। अब मेसिनबाट हो, यस्तो देखेको छ।
सबैलाई सबै है।
हो, ब्रसले भन्दा मेसिनले धेरै सहज है भाइ।
धेरै छिटो हुन्छ नि दिदी।
ए छिटो पनि।
लाग्छ जाँदैन नि फेरि क्यामेराको मोबाइलको क्यामेरा।
ल अहिले कलर गरेपछि चाहिँ यस्तो भएको छ
यो उताको ढुङ्गा पनि यसले नै हान्नुपर्ने क्या है, सजिलो छिटो
हजुर,
हो नि है।
हजुर,
यस्तो हो।
फिनिसिङ पनि राम्रो आउँछ यसको।
ल एकदमै राम्रो भएको छ। अब पुरै लगाइसकेपछि कस्तो देखिन्छ भनेर म जानकारी दिनेछु।
अब माथि चाहिँ के लाइन्छ?
यहाँ भाइ हुनुहुन्छ।
माथि अब दाइले चाहिँ के लाउने भन्नु, के लाउनुहुन्छ?
अहिलेसम्म कुरा आइसकेको छैन होइन, यो लगाइसकेपछि फेरि आउँछ।
हजुर, लाइसकेपछि माथिको कुरा हुन्छ।
ए ल हस्, धन्यवाद भाइलाई।
हस्, धन्यवाद दिदी।
र दर्शक महानुभाव आज यति नै जानकारी दिएँ।
नमस्कार नमस्कार
नमस्कार दाजु, यता दाजु नमस्कार।
नमस्कार हजुर, नमस्कार।
र दर्शक महानुभाव यसरी गमला बस्ने ठाउँ तयार हुँदैछ।
हेऱ्यो त।
चाैताराको काम धमाधम भइरहेको छ र स्ट्याचु बस्ने ठाउँ यस्तो छ है। सबै काम सुरु भइसकेको छ। र अहिले यहाँ छानामा हरियो कलर लाउने काम भइरहेको छ। र अब कलर लगाइसकेपछि कस्तो हुन्छ भनेर म जानकारी दिनको लागि अवश्य पनि आउने नै छु। दैनिकै जानकारी दिने प्रयास र तपाईँहरूको प्रतिक्रिया राख्न नबिर्सिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।